नमस्ते दर्शक, नमस्ते सम्पूर्णलाई। फेरि पनि पुनः भिडियोको साथमा उपस्थिति भएको छु। यदि भिडियोहरूलाई मनपर्छ भने तपाईहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नु नभुल्नु है। विशेष के पनि छैन, जिन्दगीको प्रत्येक लक्ष्यहरूसँग अगाडि बढ्दै जाँदाखेरि चुनौती अवरोध अति हुन्छ। त्यो अवरोध र त्यो चुनौतीसँग तपाईँ यदि लड्नु सक्नुहुन्न भने तपाईँको जिन्दगीको यात्रा कहिले पनि पुरा हुँदैन। यात्राको क्रममा नि जिन्दगीमा उकालो ओह्रालो देउराली भन्ज्याङहरूसँग र समुद्रहरूसँग पनि लड्दै हिँड्ने, अगाडि बढेर जो मान्छे सक्षम बन्छ नि त्यो मान्छे सफल र सरल जिन्दगी जिउन सक्छ। यदि चुनौती र अवरोधहरूसँग तपाईँ सङ्घर्ष गर्नु र लड्नु सक्नुहुन्न भने तपाईँको जिन्दगी अन्योल भएर झुन्डिएको आँप जस्तै हुनेछ। यदि त्यसबाट अगाडि बढ्न चाहनुहुन्छ भने जिन्दगीलाई मिहिनेत र कठोर सङ्घर्ष गरिसकेपछि मात्रै तपाईँको जिन्दगी सरल र सफल बन्न सक्छ है। पैसा कमाउने उद्देश्यले मात्र सङ्घर्ष गर्ने होइन, केही गर्ने र केही सोच भएको मान्छेहरू जिन्दगीमा कहिले पनि दुःख पाउँदैनन्। र एउटा मेरो भनाइ छ, यदि श्रम गरेपछि कहिले पनि भोको रहँदैनन्। यो पनि वास्तविक र हकिकत कुरो हो। जिन्दगीसँग यी पाठहरू सिक्नु अत्यन्त मात्रामा जरुरी छ। कसैको आशामा भरोसामा तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँको जिन्दगी भर नै त्यस्तै रहन्छ, कहिले सफल र सरल जिन्दगी जिउनु सक्नुहुन्न तपाईँ। त्यही भएर म भन्छु नि, जिन्दगीमा सबसे आफू स्ट्रङ हुनुपर्छ र हरेक दुःख सुखहरूसँग सामना गर्नुपर्छ र सक्नुपर्छ, अनि मात्र जिन्दगी सरल र सफल बन्छ है। यी मेरो उपदेश र यी मेरो स्पिकहरू यदि तपाईँहरूलाई कस्तो लाग्छ, जिन्दगीमा नि तपाईँ नरम र कुनै बेला कठोर बन्नु सक्नु पनि पर्छ। यो जिन्दगीको आधार हो। यदि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ र कठोर र सरल यदि बन्नुहुन्न भने तपाईँको यात्रामा फुलस्टप लाग्नेछ है। कहिले पनि यो कुराहरूलाई तपाईँहरूले जानिराख्नुहोस्। जिन्दगीमा तीन कुराहरू नितान्त मात्रामा इम्पोर्टेन्ट हुन्छ। एउटा कुरो छ तपाईँको जिन्दगीको लक्ष्य, दोस्रो छ तपाईँको जिन्दगीलाई ख्याल राख्ने, र तेस्रो छ कठोर मिहिनेत र सङ्घर्ष पछाडि मात्र तपाईँले चाहेको कुरा प्राप्ति हुनेछ। यदि यो पनि गर्नु सक्नुहुन्न भने जिन्दगीलाई स्टप गर्नुहोस् क्या, दुःख नगर्नुहोस्। खानु मुखलाई जुगाले छेल्दैन भने जस्तो केही न केही उपाय हुन्छ, केही न केही हुन्छ, त्यही आधार चल्नुहोस्। यदि के जिन्दगीमा केही गर्नु चाहनुहुन्छ भने तपाईँ कठोर मिहिनेत र सङ्घर्ष गर्नुहोस्। यही मेरो उपदेशको साथ तपाईँहरूसँग बिदा लिन्छु। हस्त बाबाई, फेरि अर्को भिडियोमा भेट्छु हजुरहरूसँग। सावधान रहनुहोस्, हाँस्दै रहनुहोस्, मुस्कुराउँदै रहनुहोस्। बाबा।